ल ल, पेमेन्ट आउँछ के साउजी? हेर्नु त, मै साउजी हो, तपाईँले साउजी भनिरहेको छु, चिन्ता नगर्नु न। ए केटा।
हजुर।
कता?
टोयलेट जानला।
केही अर्डर पनि गरेको छु कि टोयलेट मात्रै हो?
अर्डर त त्यस्तो केही छैन, टोयलेट जानला।
मसला व्यापार नभए अरू ठाउँमा खाएर यहाँ टोयलेट गर्न आउने?
इमर्जेन्सी छ के?
इमर्जेन्सी भए 100मा फोन गर्ने जाने, इमर्जेन्सी भए 100मा फोन गर्ने जाने।
ओ साउजी, गल्ती गर्नुभयो यार।
के को गल्ती नि? तेरो अर्डर पनि छ कि टोयलेटमा जान हो?
ए तेरिके साउजी, म त आएर खाएर टोयलेट गएर दाँत कोट्याएर बसिरहेको छु, तपाईँ किन यस्तो उग्र हो?
किन हुनु नि, यत्रो लगानी गरेर रेस्टुरेन्ट खोलेको छ, व्यापार छैन, मान्छे टोयलेट मात्रै गर्न आउँछ, रिस उठ्छ नि त नि। बोला एक झापडा पठाइदिनु क्या हो?
ए तेरिका साउजी, तपाईँको रेस्टुरेन्टमा भएको टोयलेट ग्राहक तान्नको लागि राम्रो माध्यम पनि हुनसक्छ नि।
हे? टोयलेटले ग्राहक तान्न सकिन्छ? कसरी?
कसरी हुनु नि, टोयलेट कता भन्ने एपमा अहिले नै आफ्नो रेस्टुरेन्टको टोयलेट दर्ता गरिहाल्नुहोस्। यो एपमा तपाईँको रेस्टुरेन्टको टोयलेट रजिस्टर भइसकेपछि इमर्जेन्सी परेको मान्छेहरू तपाईँको रेस्टुरेन्ट खोज्दै आइपुग्छ। उसले तपाईँको रेस्टुरेन्टको लोकेसन थाहा पाउँछ, तपाईँको स्पेसल कुराहरू थाहा पाउँछ, सर्भिस थाहा पाउँछ। अहिले टोयलेट मात्रै युज गर्न आएको मान्छे अर्कोचोटि त ग्राहक बनेर आइहाल्छ नि। र तपाईँले आफ्नो रेस्टुरेन्टमा भएको टोयलेट अरूलाई प्रयोग गर्न दिनु भनेको सामाजिक दायित्व सँगसँगै सेवा पनि हो। यसले गर्दा असहाय, वृद्ध, बालक, महिला या तपाईँ हामी जस्तो मान्छेहरूको लागि इमर्जेन्सी परेको बेलामा एकदमै सजिलो हुन्छ।
अनि फ्रीमै टोयलेट युज गर्न दिने?
फ्रीमा होइन नि, ग्राहकले टोयलेट युज गरिसकेपछि तपाईँको टोयलेट मेन्टेनेन्सको लागि सर्टेन चार्जेसहरू तिर्नुहुन्छ, जुन चाहिँ एपमै लेखिएको हुन्छ।
ओहो, भाइले सही कुरा गर्नुभयो यार। आफ्नो व्यवसायको टोयलेट यो टोयलेट कता भन्ने एपमा रजिस्टर गर्यो भने त सामाजिक सेवा सँगसँगै सानोतिनो कमाइ पनि त हुने रहेछ नि। ल, म अहिले रजिस्टर गरिहाल्छु है त। ल, तपाईँहरू पनि मैले जस्तै यो टोयलेट कता भन्ने एपमा आफ्नो व्यवसायको टोयलेट रजिस्टर गरिहाल्नुहोस्। सामाजिक सेवा सँगसँगै सानोतिनो कमाइ पनि हुनेछ।